रहा जाए। तब तक के लिए खबर यूनिट के विदा दिया जाए। नमस्कार।
सूचना सन्देश सङ्गीतका कुरा रेडियो।
तपाईको सुख दुःखको साथी सामुदायिक रेडियो बुद्ध आवाज 89.6 मेगाहर्ज।
के हो सोच?
बुद्धलाई कसरी लिने? परिवार छोड्ने पलायनवादीको रूपमा लिने, त्यागी तपस्वीको रूपमा लिने, मात्र भर पर्छ तपाईको सोचमा।
के हो रहस्य?
संसारका हरेक विद्वानले हामीलाई एउटा रहस्य लुकाएका छन्। के हो त्यो रहस्य? रहस्यको खुलासा।
के हो विचार?
एक दिनमा 60,000 विचार हाम्रो दिमागमा आउँछ। के त्यो विचारलाई तपाई मूल्याङ्कन गर्नुहुन्छ?
खोजौं, बुझौं र जानौं रहस्यको खोज कार्यक्रम सोच।
हरेक हप्ताको बुधबार बिहान 8 बजेको अवधि खबरपछि 9 बजेसम्म मात्र रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जमा।
एउटा मानिसको मूल्याङ्कन त्यहाँनिर गरिन्छ जहाँ उसले कस्तो व्यवहार गरेको छ भनेर हेरिन्छ। नमस्कार अनि अभिवादन छ कार्यक्रम सोचमा। कार्यक्रम सोचमा उपस्थित भइसकेका छौँ यान्त्रिक कक्षका मित्र राजेन्द्र छेत्रीसँगै म तपाईहरूकै साथी योगी बालक। सामुदायिक रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जको आकाशीय ध्वनि तरंग र www.buddhaawaz.com लगन गरेर विश्वका जुनसुकै कुनामा जहाँ कहीँ रहेर सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म यतिखेर अभिवादन गर्छु। यो बिहानी प्रहरमा, बुधबारको बिहानी प्रहरमा आउने गर्दछौँ। बिहान 8 बजेको अवधि खबर लगत्तै करिब करिब 10 बजेसम्म हामीहरू आउने गर्दछौँ र तपाईहरूलाई हाम्रो समाजमा रहेका त्यस्ता कुराहरूको ज्ञान दिलाउने कोसिस गर्दछौँ। एउटा सकारात्मक सोचको विकास गर्ने जमर्को गर्ने गर्दछौँ र विभिन्न विद्वानहरूसँग कुराकानी गर्ने गर्दछौँ र विभिन्न कुराहरू हामीले राख्ने गर्दछौँ। कसरी सकारात्मक सोचको विकास हुन सक्छ, कसरी हाम्रो उन्नति प्रगति हुन सक्छ र हामी कसरी सच्चरित्रवान सत्यवान मान्छे बन्न सक्छौँ भन्ने विषयमा हामीहरू छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीहरूले एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ जो त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभाग कीर्तिपुरका उपप्राध्यापक हुनुहुन्छ र गौरीशंकर संस्कृत ग्राम बहुउद्देशीय गुठी दोलखाका संस्थापक अध्यक्ष हुनुहुन्छ र सँगै रेडियो कान्तिपुरका प्रस्तोता पनि हुनुहुन्छ। उहाँसँग हामीले संस्कृत भाषा अहिलेको अवस्थामा किन आवश्यक छ र नेपालमा एउटा संस्कृत विश्वविद्यालय छँदा छँदै पनि र संस्कृत पढाइने वेद पढाइने विभिन्न गुरुकुलहरू छँदा छँदै पनि एउटा संस्कृत ग्रामको आवश्यकता किन परेको छ त अहिलेको अवस्थामा भन्ने विषयहरूमा छलफल गर्नेछौँ। यतिखेर हाम्रो सम्पर्कमा जनार्दन घिमिरेजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जनार्दनजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
कमलजी, यहाँले पनि कपिल वस्तुबाट रेडियो बुद्ध आवाजका सम्पूर्ण श्रोताहरूको माझमा हामीलाई पुर्याउनका लागि जुन प्रयत्न गर्नुभयो, यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु।
पक्कै पनि आज हामी कार्यक्रम सोचमा रहेका छौँ। कार्यक्रम सोचमा अहिलेको अवस्थामा संस्कृत भाषाको महत्त्व के छ, संस्कृत भाषाको आवश्यकता किन पर्दैछ र यो गौरीशंकर संस्कृत ग्रामले चाहिँ के के कामहरू गर्दैछ भन्ने विषयमा छलफल गर्दैछौँ। र तपाईँलाई मैले एउटा कुरा यहीँनिर सोध्न चाहेँ सुरुमै,
हजुर,
यो संस्कृत ग्राम भनेको चाहिँ के हो?
संस्कृत ग्राम भनेको चाहिँ के भनेदेखि अहिलेसम्म जति पनि विद्याका लागि संस्थाहरू खोलिए, ती इन्स्टिट्युसनहरू खोलिए। इन्स्टिट्युसन चाहिँ के हुन्छ भनेदेखि त्यो समाजभन्दा अलिकति टाढा हुन्छ, समाजलाई कम्पाउन्ड लगाएर घेरिएर अनि कम्पाउन्डभन्दा बाहिर समाज बसेको हुन्छ र कम्पाउन्डभित्र इन्स्टिट्युसनहरू बसेका हुन्छन्। त्यसै कारण इन्स्टिट्युसनहरू चाहिँ समाजसँग त्यति घुलमेल गर्न सक्दैनन्। अब यो ग्राम चाहिँ के हो भने यदि हामीले त्यस्तो संस्था खोल्ने हो भने गाउँको बीचमा खोलौँ, गाउँलेहरूसँग खोलौँ र गाउँ नै आफैमा एउटा अध्ययन चिन्तनको प्रणालीमा आबद्ध बनाइदिउँ, जसले गर्दाखेरि विकासको प्रक्रिया पनि अगाडि बढ्छ, चिन्तनको प्रक्रिया पनि अगाडि बढ्छ। त्यसै कारणले यो संस्कृत ग्रामको अवधारणा अगाडि आएको हो।
जस्तो यो संस्कृत ग्राम गाउँमा खोलौँ, त्यो गाउँका मान्छेहरूसँग खोलौँ भन्ने कुरा गर्नुभयो तपाईँले, होइन?
हो।
तपाईँको यो सोच मनको रहर मात्र हो कि साँच्चै यसको संस्कृतको उत्थान गर्ने अथवा चाहिँ यो मनको लहर मात्रै हो कि के हो?
यो मेरो मनको लहर मात्रै नभएर यो हाम्रो नेपालको एउटा पौरस्त्य विद्यासँग पनि यसको इतिहास अत्यन्तै लामो रहेको छ। किनभने यो यसको इतिहास चाहिँ कसरी लामो रह्यो भने हामीले जुन गायत्री मन्त्र जप गर्छौँ त्यो गायत्री मन्त्र एउटै ऋषिले एकैचोटि तत्काल प्राप्त गरेको भन्दा पनि गायत्री रूपमा कोशी नदीमा विश्वामित्रले प्राप्त गर्नुभयो, अनि सावित्री रूपमा वशिष्ठले गण्डकी नदीमा प्राप्त गर्नुभयो, अनि कर्णाली नदीमा वामदेव ऋषिले व्याहृतिको रूपमा प्राप्त गर्नुभयो। यसरी व्याहृति, सावित्री र गायत्री यो तीनटा समन्वय भइसकेपछि गायत्री तयार भएको छ। र गायत्री यो एक क्षेत्रको मात्रै नभएर, कोशी नदीको मात्रै नभएर गण्डकी नदीको पनि त्यत्तिकै सहभागिता छ र साथमा कर्णाली नदी र त्यो क्षेत्रको चिन्तनको पनि त्यत्तिकै सहभागिता छ। त्यसै कारणले यहाँ उहाँहरूले के गर्नुभयो भने गायत्री मन्त्रका द्रष्टा ऋषि विश्वामित्रले ससर्परी विद्यालाई जागृत गराउनु भयो र साथसाथमा यो ससर्परी विद्यालाई जागृत गराउनका लागि ऋषि जमदग्निको पनि त्यत्तिकै योगदान रहेको छ साथमा। र त्यसै गरी वशिष्ठ ऋषिले सावित्री मन्त्रलाई प्रयोग गर्नुभयो र ब्राह्मी विद्यालाई जागृत गराउनु भयो। र यतापट्टि कर्णाली नदीमा चाहिँ वामदेव ऋषिले व्याहृति मन्त्रलाई जागृत गराउनु भयो र सौरी विद्यालाई त्यसलाई अगाडि ल्याउनु भयो। त्यसै कारणले यो ससर्परी, ब्राह्मी र सौरी यो तीनटा नेपालका लुप्त विद्याहरू हुन्, सुसुप्त विद्या अहिले छन्। यी लुप्त विद्याहरूलाई पुनर्जागरण गर्नु हाम्रो जरुरी रहेको छ। किनभने नेपालभित्रका विद्याहरू के के हुन् त भन्ने कुरा नेपालले कहिल्यै पनि खोजेको देखा परेन। जस्तो नेपालका विद्याहरू के हुन् भन्यो भने अब अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान भन्या भरमा त हुनेवाला छैन। त्यसै कारणले नेपालका विद्याहरूको खोजी, नेपालका प्राक्तन प्रयोगहरूको खोजी, नेपालको, किनभने तिनै विश्वामित्र ऋषि हुन् जसले उपग्रह जस्तै एउटा सेटेलाइट आकाशमै स्थापित पनि गर्न सकेका थिए। त उनी गायत्री मन्त्रका द्रष्टा मात्रै एउटा धार्मिक भावनाका मात्रै थिएनन्, उनी वैज्ञानिक पनि थिए। त उनले एउटा त्रिशङ्कुलाई त आकाशमै अडाइदिएका हुन् नि। त्यसै कारणले यो सेटेलाइटको कुरा पनि गर्न सक्ने उनी हुन्। र मकै, कोदो, फापर यस्ता अन्नहरूको उत्पादनमा उनले साह्रै ठुलो योगदान गरेका छन्। र त्यसै कारणले यो अन्नहरूको उत्पादनमा पनि जस्तो ब्राह्मी सृष्टि जुन थियो, ब्राह्मी सृष्टिमा चाहिँ यो कोदो, फापरहरू यिनीहरूलाई लिइँदैन थियो। पछि अब विश्वामित्रले यी चिजहरू उत्पादन गर्न सुरु गर्नुभयो र यो चिज जहिले जति पनि विश्वमा गएको छ त्यो कोशी नदीको योगदान हो। त्यसरी गण्डकी नदीको पनि त्यस्तै योगदान छ, कर्णाली नदीको पनि त्यही योगदान छ। र त्यो कुरा चाहिँ ऋग्वेदमा ससर्परीको बारेमा स्पष्ट उल्लेख छ। ससर्परी रमतिम बाधमाना बृहन मिमाय जमदग्नि दत्ता आ सूर्यस्य दुहिता ततान स्रव देवेशु अमृतम अजूर्यम। यसरी ऋग्वेदमा स्पष्ट उल्लेख भएको हुनाले यी विद्याहरूको खोजी नेपालले अहिलेसम्म नगरेको, गर्न कोसिस नगरेको र नेपाललाई थाहै नभएको जस्तो बसेको हुनाले अब नेपालले चाहिँ अर्काले विदेशीले जे जे कोर्स बनाइदियो त्यही त्यही कोर्स लागू गराएर पढाएर मात्रै हिँडेको र त्यही संरचना मात्रै तयार गरेर हिँडेको। नेपालीको कोर्स बनायो भने पनि अरू अरू कुनै विषय सामाजिक शिक्षाको कोर्स बनायो भने पनि अङ्ग्रेजीमा पहिला सोच्ने अनि नेपालीमा अनुवाद गरेर हिँड्ने यस्तो हिसाबको चिजहरू बन्दै गएको हुनाले संस्कृत ग्रामले चाहिँ अब आफ्नो मौलिकपन के थियो त त्यसका लागि हामीले प्रयत्न गर्नु जरुरी भएको छ।
जस्तो यो कुरा जुन भर्खरै गर्नुभयो, गण्डकी, व्याहृति अनि कोशी, कर्णाली, सावित्री र गायत्रीको कुराहरू गर्नुभयो तपाईँले। जस्तो यो जुन ऋषि परम्पराको जुन विद्या थियो त्यसको खोजी त हुँदैछ, त्यसैको एउटा उत्थान पनि हो जहाँसम्म मलाई लाग्छ। र यसको अहिलेको जुन 21औं शताब्दी छ, अहिलेको अवस्थामा यो ऋषि परम्पराको विद्या के सान्दर्भिक होला त?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, किनभने कहिलेको वैदिक कालको विद्या चाहिँ अहिले गरेर के काम, अहिले त 21औं शताब्दीमा मान्छे गइसक्यो, कम्प्युटरको जमाना आइसक्यो, अब त रकेटको जमाना आइसक्यो। यो कम्प्युटर र रकेटको जमानामा त्यो वैदिक विद्याको कुरा गरेर के काम भन्ने कुरा त आउँछ नि। यो प्रश्न स्वाभाविक हो, तपाईँले अत्यन्तै राम्रो प्रश्न उठाउनु भयो। तर कुरा के भनेदेखि अहिलेसम्म संस्कृतमा त्यतिका धेरै विज्ञानका कुराहरू छन्, त्यो संस्कृतको विज्ञानको कुराहरू बाहिर आएकै छैन। संस्कृतलाई एउटा धार्मिक भाषा भनेर मात्रै बुझिएको छ, संस्कृतभित्रको विज्ञान बाहिर आएकै छैन। अहिलेसम्म नेपालमा अथवा विश्वमा पनि हाम्रो पौरस्त्य जगतमा चाहिँ खास गरी विमान सम्बन्धी चिन्तन गर्ने र विमान सम्बन्धी पुस्तकै लेखेको विद्या चाहिँ संस्कृत मात्रै हो। किनभने विमान शास्त्र भारद्वाज मुनिले लेख्नु भएको छ, त्यो प्रकाशितै छ। र विमान कसरी बनाउनु पर्छ, के गरी के के कस्ता फलामहरू प्रयोग गर्नुपर्छ, कसरी बनाउनु पर्छ, त्रिपुर विमान कसरी बन्छ, रुक्म विमान कसरी बन्छ, सुन्दर विमान कसरी बन्छ, यी सारा विमानहरूको नाम र त्यो बन्ने प्रक्रिया, त्यो सम्पूर्ण प्रक्रिया भारद्वाज मुनिले लेख्नु भएको छ। त्यो पुस्तकै प्रकाशित भइसकेको छ। विमान सम्बन्धी पुस्तक अहिले होइन, भारद्वाज ऋषिको पालामा त्यही बेलामा लेखिएको छ। भनेपछि संस्कृतलाई चाहिँ एकदम उहिलेको वैदिक कालको विद्या भनेर त्यसरी पन्छाउन सक्ने कुरा छैन। किनभने जडीबुटीको कुरा अध्ययन गर्नु पर्यो भने पनि संस्कृतमै ठोकिनु परिगयो, अनि विमानको कुरा गर्नु पर्यो भने पनि पौरस्त्य विज्ञान संस्कृतमै ठोकिनु परिगयो, अनि एकदम साहित्यको कुरा गर्नु पर्यो भने संस्कृतमै ठोकिनु परिगयो। र सूत्र विद्या जुन एउटा हजारौं वर्षको अभ्यास पछाडि सूत्र विद्या प्रतिफलित हुन्छ, त्यो चाहिँ सूत्र विद्या अहिलेसम्म अन्य भाषामा अङ्ग्रेजीले अहिले साइन्समा र म्याथमा सूत्र विद्या प्रयोग गरेको छ, नभएदेखि अहिलेसम्म सूत्र विद्या भनेको संस्कृतमा मात्रै छ र त्यो अनन्य ग्रन्थहरू छन्, थुप्रै ग्रन्थहरू छन्। त्यसै कारणले गर्दाखेरि त्यो सूत्र ग्रन्थहरू दिन सक्ने वाङ्मय पनि संस्कृत भएको हुनाले संस्कृत वाङ्मयलाई त्यही विज्ञानको आधारमा अध्ययन हुनु जरुरी भएको छ। अहिले त्यो नगर्दाखेरि के भयो भने समाजले त अहिलेसम्म के बुझेको छ भने ब्राह्मणलाई बोलाउने अनि त्यहाँबाट श्राद्ध गराउने र यो श्राद्ध गराउने विद्या हो संस्कृत भनेर बुझेको छ। तर श्राद्ध गराउँदाखेरि वसु रुद्र आदित्य भनेको के हो भनेर सोध्यो भने त्यो श्राद्ध गराउनेले पनि बताउन सक्दैन, श्राद्ध गरिमाग्नेले पनि बताउन सक्दैन। यस्तो स्थितिमा पुगेको हाम्रो समाजलाई उठाउनु हामीले परेन। वसु को हो, रुद्र के को हो, आदित्य को हो, वसु रुद्र आदित्य कसरी शक्तिका पुञ्ज हुन्, त्यो सम्पूर्ण अध्ययन अब कसले गराउने त? संस्कृत ग्रामले गराउनु पर्छ। किनभने इकोलोजिकल्ली त्यसलाई भन्दाखेरि मित्र वरुण आदित्य हुन्छ, अनि यतापट्टि पितृहरूको हिसाबले भन्दाखेरि वसुरुद्र आदित्य हुन्छ। तर त्यो प्रक्रिया चाहिँ अत्यन्त भौतिक प्रक्रिया हो, फिजिक्सको प्रक्रिया हो। त्यो कसरी फिजिक्सको प्रक्रिया हो भन्ने कुरा चाहिँ एउटा लामो अन्तर्क्रियामा यहाँसँग हामी यही मात्रै विषयमा चर्चा गर्ने प्रयास गर्दाखेरि यसलाई अझ स्पष्ट पार्न सकिन्छ। अहिले सूत्र रूपमा यति मात्रै भन्न सकिन्छ। त्यति मात्रै होइन, जस्तो भागवतमा एउटा प्रसङ्ग आउँछ, श्रीकृष्णले सान्दीपनि गुरुसँग अध्ययन गर्दाखेरि पहिला 64 दिनमा 64 कला सिक्नुभयो। कला नसिकिकन कुनै पनि कुरा अगाडि बढ्दैन। यो कुरा अङ्ग्रेजहरूलाई पनि थाहा भएछ। अनि उनीहरूले पहिलो कुरा ल्याउँछन् कि क्वालिफिकेसन। क्वालिफिकेसन भने के हो भने क्वालिफाई। क्वालिफाई भने के हो? जस्तो क्लासिफाई भयो, रेक्टिफाई भयो, अथवा भनौँ न सिम्प्लिफाई भयो। त्यो इफाई भने त अङ्ग्रेजीको प्रत्यय हो। मूल कुरा सिम्पल हो, क्लास हो। क्लासिफाईको मूल चिज क्लास हो। क्वालिफाईको चाहिँ मूल चिज के हो त भन्दा कला हो। कला भने के हो? कला हो। त त्यसै कारणले पहिला कला नभइकन क्वालिफिकेसन आउँछ र कलाको ज्ञान अहिले केही पनि छैन। कलामा 64 कला हाम्रा थिए, छन्, अहिले पनि छन्। 64 कलाका सारा वर्णन छन्। त्यो 64 कला पढाउनु भन्ने स्कुल एउटा पनि छैन। तर क्वालिफिकेसनको कुरा चाहिँ गरेको गरेै छ। र we are qualified भनेको छ। क्वालिफाइड भनेको के हो? कलाको ज्ञान नभइकन क्वालिफाइड हुनै सक्दैन। किनभने कला भनेकै कला हो, कला भनेकै क्वालिफाई हो, क्वालिफाई भनेकै क्वालिफिकेसन हो। र अब अहिले क्वालिफिकेसनको स्पेलिङ चाहिँ घोक्ने तर कला थाहै नपाउने, अब यस्तो चाहिँ के हो फेरि, यो त मैले बुझिनँ। त्यसैकारण अङ्ग्रेजी राम्रो बनाउनका लागि पनि, अङ्ग्रेजीको कुरा राम्रोसँग बुझ्नका लागि पनि संस्कृतको जरुरी पर्दछ। र त्यो संस्कृत राम्रोसँग बुझिदियो भनेदेखि अङ्ग्रेजी पनि अत्यन्तै सजिलोसँग बुझ्न सकिन्छ। त्यसबारेमा त मैले शब्द सन्दोह पुस्तक लेखेको छु। अरू थुप्रै पुस्तकहरू गर्भगृहमा रहेका छन्, त्यसमा हामीले प्रयास गरिरहेका छौँ प्रकाशन गर्नका लागि। र जब यी सम्पूर्ण वाङ्मयहरू आइसक्नेछन् त्यो बेलामा नेपाली समाजले पनि बुझिसक्नेछ र संस्कृत ग्राम किन चाहिएको रहेछ भन्ने कुरा, किन उठाउँदो रहेछ यो व्यक्तिले भन्ने कुरा चाहिँ अझ स्पष्ट हुँदै जानेछ। र अहिले चाहिँ धेरै कुराहरू अझ प्रकाशमा आइसकेका छैनन्।
जस्तो कि यो अहिले भर्खरै भन्नुभयो संस्कृत अङ्ग्रेजीको लागि पनि निकै सहायक छ भन्ने कुरा यहाँनिर आयो।
जति आए हो।
त मैले यो कुरा सोध्न चाहेँ, यो संस्कृत ग्राम नेपालमा त अरू धेरै ठाउँहरू पनि थिए, अरू ठाउँमा नभएर दोलखामै किन आवश्यक पर्यो?
यो अत्यन्तै राम्रो प्रश्न यहाँले गर्नुभयो। यसको चाहिँ एउटा पछाडि कारण के छ भनेदेखि यसको एउटा तीर्थको महत्त्वका कारणले पनि अहिले दोलखामा गरिएको हो। किनभने हामी कहाँ जहाँ जस्तो दिन र रातको सङ्गमलाई हामीले अत्यन्त पवित्र मान्छौँ र बिहान बेलुका हामी सन्ध्या गर्छौँ, किनभने त्यो दिन र रातको सङ्गम भएको कारणले गर्दाखेरि जहाँ गङ्गा भनेको सेती नदी हो र यमुना भनेको काली नदी हो, यो सेती र कालीको बीचमा रहने प्रयागलाई चाहिँ हामी अत्यन्त तीर्थ, ठुलो तीर्थ मान्छौँ, कुम्भ लगाउँछौँ। किनभने जहाँ कालो र सेतोको मिलन बिन्दु हुन्छ त्यसलाई चाहिँ हामीले अत्यन्त पवित्र मानेका छौँ। र त्यस्तै हिसाबले अब नीलगिरी र धौलागिरी पनि त्यो बीचमा एउटा पवित्र तीर्थ क्षेत्र छ भने त्यसै गरी कालिन्चोक र गौरीशङ्करको बीचमा, कालिन्चोकमा काली कालो पहाड छ, गौरीशङ्करमा सेतो पहाड छ, त्यो बीचमा रहेको क्षेत्र चाहिँ अत्यन्त उपयुक्त हुने, किन तीर्थ क्षेत्र हामीले मानिआएको पनि त्यस्तै हो। किनभने काली गण्डकी र सेती गण्डकीको बीचको क्षेत्रलाई हामीले अत्यन्त पवित्र मान्यौँ। किन मान्यौँ? देवघाटलाई किन पवित्र तीर्थ मान्यौँ? किनभने त्यहाँ काली र गौरीको सङ्गम हुन्छ। जहाँ जहाँ काली र गौरीको सङ्गम हुन्छ त्यो पवित्र तीर्थ क्षेत्र हुने भएको हुनाले यसो गरिएको हो।
जस्तो कि अब यो नेपालमै किन आवश्यक छ त संस्कृत ग्राम?
यो अत्यन्तै राम्रो कुरा गर्नुभयो। नेपालमा किन जरुरी छ भनेदेखि नम्बर 1, नेपालमा हामीले 10 वर्ष भयो हामीले सुरु गर्नुपर्छ भनेको। नेपालको सरकारले पनि त्यति बेर त्यति मतलब चिन्तन व्यक्त गरेन। नेपालमा एउटा कुरा चाहिँ के छ भने नेपालमा जसले चिन्तन ल्यायो पैसा पनि उसैले जुटाउनु पर्छ, सङ्गठन पनि उसैले जुटाउनु पर्छ, काम पनि उसैले गर्नुपर्छ र चिन्तन पनि उसैले गर्नुपर्छ। अर्को सहयोग गरिदिने संस्था भन्ने कुरा नेपालमा हुँदैन। किनभने नेपाल यस्तो मतलब एउटा देश हो जहाँ चाहिँ बहादुरीको मात्रै कदर हुन्छ र चिन्तनको चाहिँ कदर भएर त्यसरी अगाडि बढेको छैन। त्यसले गर्दाखेरि के भएको छ भने नेपालको यो चिन्तन प्रक्रिया चाहिँ कमजोर देखा परेको छ। जस्तो संस्कृत ग्रामका लागि पनि संस्कृत ग्राम 10 वर्षदेखि हामीले भन्दै आयौँ कि हाम्रो लागि हामीले हाम्रो व्यक्तिगत सम्पत्ति बनाउनका लागि खोलेको हो र यदि देशकै ससरपरी विद्या जागरण गर्न खोजेका छौँ भने देशको त्यसमा अत्यन्त सक्रियतात्मक सहयोग जरुरी हुन्छ कि हुँदैन? हुन्छ। बरु नागरिकहरूले अत्यन्त चासो दिनुभएको छ, देशले पनि यत्तिकै दिनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ र सायद देशले पनि दिन्छ। किनभने यसपटक सामान्य अत्यन्तै छोटो रकम भए पनि बजेटमा सम्बोधन चाहिँ गरेको रहेछ र यसका लागि चाहिँ हामी सरकारलाई पनि अरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
जस्तो भर्खरै सरकारले पनि थोरै भए पनि समेटेको छ भन्नुभयो, यसको के कति कामहरू चाहिँ अगाडि बढिसकेको छ अथवा के कति कामहरू चाहिँ पुरा भइसकेको छ?
हो, अहिले हामी तिनवटा, यो चाहिँ के छ भने यज्वरी, ऋतावरी र ससरपरी, यो तिनवटा केन्द्रहरूलाई जगाउन खोजिरहेका छौँ। यो यज्वरी, ऋतावरी र ससरपरी जम्मै ऋग्वैदिक टर्मिनोलोजीहरू हुन् र यसको बारेमै चर्चा गर्नलाई धेरै समय लाग्छ। यज्वरी शिल्पविद्या परक हो, ऋतावरी यसको यो तुलनात्मक सत्यको खोजीको लागि हो र ससरपरी चाहिँ शाश्वत सत्यको खोजीका लागि हो। यो तिनवटा रिङ रोडहरू निर्माण गर्ने क्रम चलिरहेको छ। एउटा रिङ रोड निर्माण भइसकेको छ, अर्को रिङ रोड निर्माण गर्ने क्रम चलिरहेको छ र तेस्रो रिङ रोड निर्माणको काम सुरु भएकै छैन। तर त्यहाँ भएको एउटा संस्कृत मावि जुन साधारणमा परिवर्तन भइसकेको थियो त्यसलाई फेरि संस्कृतमा लिएर आउने काम गर्यौँ र त्यसमा सबै राजनैतिक दलहरूको समन्वय र साथ हामीलाई प्राप्त भयो र जिल्ला परिषदले अनुमोदन गर्यो र जिल्ला परिषदले अनुमोदन मात्रै गरेन, त्यसका लागि केही बजेटहरू पनि छुट्याउन सुरु गर्यो। यो चाहिँ हाम्रो सफलताका बिन्दुहरू हुन् र यसैले गर्दाखेरि नै यो अभियानले एउटा मूर्त रूप लिँदै जान थालेको छ। र अहिले चाहिँ काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्माज्यूसँग हामीले यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै पुर्याउनका लागि नेतृत्व गरिदिन आग्रह गर्यौँ। पहिला उहाँले त्यसमा थोरै असहमति जनाउनु भए पनि पछि पूर्ण सहमतिका साथ उहाँ अगाडि बढिरहनु भएको छ र उहाँले अध्यक्षता संयोजकत्व ग्रहण गरिरहनु भएको छ। यसले गर्दाखेरि हाम्रो आशा अझ शतगुणित बन्दै गइरहेको छ, किनभने मूर्धन्य व्यक्तित्वहरूको यसमा संलग्नता र सार्थक प्रयासले अगाडि बढ्छ। किनभने संस्कृत अब संस्कृतका व्यक्तित्वहरूले मात्रै अगाडि लाने होइन, साइन्सका व्यक्तित्वहरूले पनि अगाडि लाने हो। यसै क्रममा आफू साइन्सको प्रोफेसर भएर पनि संस्कृत ग्राममा अगाडि बढाउनका लागि उहाँ लाग्नुभयो। अत्यन्त स्तुत्य काम भएको छ र संस्कृत अब साइन्टिफिक मोडलले मात्रै अगाडि जान सक्छ, त्यो कुरा पनि अब संस्कृत क्षेत्रले पनि विश्वास गर्न सुरु गरेको छ र साइन्सका विद्वानहरूले पनि यसलाई सहर्षका साथ स्वीकार गर्नुभएको छ। यो अत्यन्त आशाप्रद स्थिति हो।
जस्तो हामीले संस्कृतका कुरा त यति कुरा गरिसक्यौँ, अब संस्कृतको आवश्यकता छ, संस्कृत भाषाको जागरण हुनु अति आवश्यक छ भन्ने कुराहरू त हामीले बुझिसक्यौँ।
हजुर,
संस्कृतका कुरा हामी धेरै गऱ्यौँ, तर यो संस्कृत भन्या चाहिँ के हो?
संस्कृत भनेको चाहिँ त कस्तो हुन्छ भने तपाईँले अङ्ग्रेजी ल मानौँ, म अङ्ग्रेजी पढ्न सुरु गरेँ होइन त, अङ्ग्रेजी पढ्न सुरु गर्दाखेरि मलाई संस्कृतले कति सजिलो पुर्याउँछ भने मैले आदर भने होइन, आदर भन्यो भने एडिओआरई एडोर, एडोर भन्ने त उयो सम्मान हो नि, आदर भने सम्मान हो, एडोर भने सम्मान हो। अब मैले एडोरलाई छुट्टै स्पेलिङ घोक्ने, एडोरेसन भनेको छुट्टै घोक्ने र आदर भने छुट्टै घोक्ने गर्न थालेर अब के मतलब त्यो परिपाटी कहिलेसम्म थेग्ने?
एक द्वार पढेकाले डोर छुट्टै पढ्ने, द्वार छुट्टै पढ्ने, अनि दरवाजा दरवाला छुट्टै पढ्ने, टोर छुट्टै पढ्ने, अनि त्यहाँबाट यसरी पढेर त कहिले साध्य लाग्छ र? अब मानौ न टिम्बर भन्नु पर्यो भने टिम भनेको घर हो, किन दम भनेको घर हो, दमबाट डोम भन्छन्, डोम भने पनि घर हो, त्यसबाट जर्मनमा टिम भन्छ, टिम भने घर हो। अब घरका लागि जुन काठ काटिन्छ काठलाई संस्कृतमा वृक्ष भनिन्छ र वृक्ष टिम्बर भनेको घरका लागि काटिने काठलाई टिम्बर भनिन्छ। अब टिम्बर भनेको the wood for the building purpose हो। त्यो मिनिङ कहाँबाट आउँछ त भन्दा टिम र बरबाट आउँछ। टिम भनेको घर हो, ऋग्वेदमा दम भनेको घर हो, दमको डोम हुन्छ अङ्ग्रेजीमा, टिम हुन्छ जर्मनमा। टिम्बर भयो। टिम्बर भनेको टिम्बर, टिम्बर माने काठपात भनेर घोग्या भरमा त कहिले पार लाग्छ यसरी। त्यसै कारणले हामीले संस्कृतमूलक अध्ययन सुरु गर्यौँ भनेदेखि अत्यन्तै सजिलो हुन्छ। अङ्ग्रेजी बुझ्नलाई नि यति सजिलो हुन्छ कि त्यो हामीले कल्पना गरे भन्दा सजिलो हुँदै जान्छ। त्यसले गर्दाखेरि पनि अब अहिले किनभने अङ्ग्रेजी अत्यन्त लोकप्रिय छ, त्यसलाई स्वीकार गर्नुपर्छ। तर अङ्ग्रेजीको पनि सघन ज्ञानका लागि चाहिँ संस्कृत अत्यन्त जरुरी छ। नभए रटन्ते अङ्ग्रेजीको चाहिँ फेरि उही रटन्ते संस्कृत जस्तै हुन पुग्छ। रटन्ते कुरा अङ्ग्रेजी पनि चाहिँदैन, रटन्ते कुरा संस्कृत पनि चाहिँदैन। हामीलाई अत्यन्त बोधमा उत्रेको कुराहरू चाहिन्छ।
जस्तो यो विदेशी जो जुन विदेशी भाषाहरू छन् तिनी विदेशी भाषाहरूसँग पनि मेल खाने अथवा त्यसको लागि पनि संस्कृत अति आवश्यक छ भन्ने कुरा यहाँनिर आयो होइन।
हो, यो त अङ्ग्रेजीसँग मात्रै होइन, जर्मनसँग पनि, स्विडिससँग पनि, डेनिससँग पनि, इटालियनसँग पनि त्यत्तिकै मेल खाएको छ।
यसको संस्कृत
यसका लागि त अन्तर्राष्ट्रिय पहल पनि भइ नै रहेको छ। अहिले सेन्ट जेम्स स्कुलले, म अगाडि 7वटा भोल्युम किताब राखेरै बसिरहेको छु, सेन्ट जेम्स स्कुलले नर्सरीका लागिदेखि संस्कृतको कोर्स बनाउन सुरु गरिसक्यो र उसले लागू गरिसकिसक्यो र त्यसमा वारविक जेसपले र एलिना जेसपले सम्पादन गरेर एउटा पुस्तक लेखिसक्नु भएको छ। र यो चाहिँ नर्सरीकोमा संस्कृत पढाउन सकिँदैन भनेर पूर्वका मान्छेहरू लागे, पाश्चात्यहरूले नर्सरीदेखि नै संस्कृतको कोर्स विकास गर्दै अब के भन्ने। त्यसै कारणले
जस्तो अब यसको भर्खरै भन्नुभयो विदेशीले पनि हामीलाई उ गरिरहनु, विदेशले चाहिँ नर्सरीबाट यसलाई के अरे पाठ्यक्रममा राखेको छ भन्ने कुरा गर्नुभयो। जस्तो यसको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ यसरी चाहिँ पाठ्यक्रमलाई विकास गर्दै लगिएको छ, संस्कृतलाई चाहिँ अध्ययन अध्यापन गर्ने काम भइराखेको छ त तपाईँको?
हो विश्वविद्यालयहरूमा त अब थुप्रो अहिले तपाईँले नेटमा पनि सर्च गर्नुभयो भने कति धेरै ठाउँमा छ, स्कुल लेभलमा पनि धेरै ठाउँमा छ र विशेष गरी अहिले बेलायतको सेन्ट जेम्स स्कुलले चाहिँ यसको नेतृत्व गरिरहेको छ र अहिले सेन्ट जेम्स स्कुलकै नेतृत्वमा अहिले क्याम्ब्रिजमा पनि यो के अरे यो ए लेभलमा संस्कृत स्वीकार गर्यो र अहिले हिन्दू विद्यापीठले काठमाडौँमा त्यही ए लेभल संस्कृतको ए लेभललाई अनुमोदन गरेको छ र यो सेन्ट जेम्स स्कुलले अगाडि बढाएको हो। त्यसै कारणले अब क्याम्ब्रिजले ए लेभलमा संस्कृत चाहिन्छ भनेर महसुस गरिसक्ने अनि हामी चाहिँ 10 कक्षासम्म पढ्दाखेरि पनि संस्कृतको गन्ध पनि नपाए पनि हुन्छ भनेर हामी हिँड्ने हो भने हामी नेपालीले त भोलि त संस्कृतको नाममा पनि केही गर्न सकेनौँ भने अङ्ग्रेजीका त दास भयौँ भयौँ, संस्कृतमा नि केही गर्न सकेनौँ भने हामी नेपाली दासै हौँ, हामी कहिले पनि केही गर्न सक्दैनौँ भनेर भने हुन्छ। र त्यसका लागि अहिलेदेखि सचेत, सतर्क र सजग हुनु जरुरी छ र त्यसै कारणले संस्कृत ग्रामको निर्माण हुनु जरुरी छ। अहिले अमेरिकामा एउटा संस्कृत ग्रामको निर्माण भइसकेको छ, भारतमा पनि झिरीमा संस्कृत ग्राम निर्माण भएको छ र अब भारतले चाहिँ के रणनीति बनाएको छ भनेदेखि उत्तराञ्चललाई नै सबै संस्कृतको एउटा मूल रूपमा लिएर जाने भनेर विकास गरेको छ र अहिले पनि दोस्रो भाषाको रूपमा संस्कृतलाई स्वीकार गरिएको छ उत्तराञ्चलमा। र भारतले एउटा कुरा के स्वीकार गरिदियो भने संस्कृत पनि एउटा भाषा हो र मेरै भाषा देशको भाषा हो भने जस्तो गरेर आफ्नो 100 रुपियाँमा स्वतन्त्र वाणी भनेर 100 रुपियाँ त्यो लेखेको छ। र नेपालले चाहिँ अब संस्कृत अब भोलि के हुन्छ भने संस्कृत मेरो हो भनेर भारतले दाबी गर्यो भने नेपालले के थियो तिमीसँग भन्यो भने केही पनि छैन। रेकर्डमा हामीसँग के छ त? हाम्रो विद्या परम्पराको के हो त्यो पनि छैन, हाम्रो अरू परम्परा कहाँ सुरक्षित गरेको त त्यो पनि छैन। यस्तो हिसाबले देश गयो भने त देशले केही पनि गर्न सक्दैन, किन देशले जुन चिज जोगाउनु पर्थ्यो त्यो पनि जोगाउन सकेन भनेदेखि यो हिन्दू राष्ट्र भए पनि के मतलब, अर्को राष्ट्र भए पनि के मतलब, यता राष्ट्र भए पनि के मतलब, उता राष्ट्र भए पनि के मतलब। जुन कुरा संरक्षण गर्नुपर्ने हो त्यसतिर ध्यान नदिएर लहरबाजीमा कुद्नेहरूले कुनै राष्ट्र पनि स्थापना गर्न सक्दैन।
जस्तो अब यो संस्कृत ग्रामभित्र जुन दोलखामा हाम्रो कार्यक्रम हुँदैछ त्यो दोलखाभित्र संस्कृत ग्रामभित्र के के कुरा हुन्छ र कस्ता कस्ता कुरा हुन्छ र कसरी त्यो संस्कृतका भाषाहरू कसरी सिकाइन्छ, के प्रक्रिया हुन्छ त्यहाँभित्र?
मैले मेरो एउटा स्पष्ट आग्रह के छ भने म संस्कृतलाई भाषा मात्रै मान्दिनँ। संस्कृत जस्तो अरू भाषाहरू होलान्, भाषाको कोटीमा हजारौँ भाषा छन् भने 1001 भाषा बनाउनलाई संस्कृतको जरुरी छैन, अरू नै भाषा पढे हुन्छ। र भाषा अभिव्यक्तिको माध्यम मात्रै मान्ने हो भने त्यस्तो अभिव्यक्तिको माध्यम चाहिँ नेपालीमा बोले हुन्छ, अङ्ग्रेजीमा बोले हुन्छ, जर्मनमा बोले हुन्छ। अहिले दुनियाँले जुन भाषा चाहिँ अत्यन्त सुगम साथ बुझ्छन् त्यही भाषामा बोले हुन्छ। तर संस्कृत चाहिँ भाषाभन्दा बढी वाङ्मयको कुरा हो र विज्ञानको कुरा हो। र त्यो विज्ञानको रूपमा संस्कृतलाई स्वीकार गर्नलाई अहिले नासाले संस्कृत डेस्क राख्यो, तर हाम्रो देशमा नास खुलेको छ, संस्कृत डेस्क राख्ने कुरा उसले सोचेको पनि छैन, सोच्दा पनि सोच्दैन। भनेपछि हाम्रो देश कुन तहको मतलब एउटा चेतनाको अभिव्यक्ति प्रस्तुत गर्दैछ एकचोटि सोचौँ त। हाम्रो देशको चेतनात्मक अभिव्यक्ति कुन तहमा छ एकचोटि सोचौँ। अब नासाले चाहिँ बरु महसुस गर्ने, देशको हिन्दू राष्ट्रमा कुनै जमानामा भएको हिन्दू राष्ट्र, बुद्ध जन्मेको ठाउँ, बुद्धले त्यत्रो पाली भाषा भनेपछि संस्कृतसँग नजिकै त छ नि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भने संस्कृतभन्दा कति चाहिँ टाढा छ। र त्यस्तो बुद्ध जन्मेको देश, त्यस्तो हिन्दू राष्ट्र भनिएको त्यो देशमा चाहिँ मतलब नासले पनि कहिले पनि हाम्रो ओरिएन्टल साइन्स के थियो भन्ने बारेमा एउटा देश पनि छैन, यो नासमा एउटा ओरिएन्टल साइन्सको देश पनि छैन भनेपछि यो देशले कुन तहको चिन्तनको अभिव्यक्ति प्रस्तुत गरेको छ सोचौँ त एकचोटि। अनि संस्कृत ग्राम जरुरी भएन।
हजुर, जस्तो सुरुमा हाम्रो जुन ऋषि परम्परा थियो, ऋषि परम्परामा सुरु सुरुको कालमा चाहिँ ऋषिहरूले संस्कृत भाषामा धेरै अनुसन्धान गर्नुभयो, राम्रो त्यसभित्र शोध पनि भयो, वाङ्मयहरू पनि धेरै लेखिए सुरुको त्यो कालमा, र बिचमा अलिकति उ भयो र अहिले चाहिँ किन बिचमा रोकियो, के कारणले चाहिँ बिचमा रोकियो र त्यो संस्कृतको उत्थान हुन सकेन अथवा यसको विलय हुँदै गयो?
हो, यो अत्यन्तै राम्रो प्रश्न यहाँले गर्नुभयो, किनभने अन्धकार युग हरेकचोटि एकचोटि आउँदो रहेछ र यो अन्धकार युग केही समय संस्कृतको जगतमा पनि देखा पर्यो र अहिले देखा परेको यही अन्धकार युग हो। तर अब समाजले, विश्वले नै बिस्तार बिस्तार के बुझ्दै गयो भने संस्कृत चाहिँ अब किनभने हिजोको आर्टिफिसियल इन्टेलिजेन्समा गएको थियो कम्प्युटर पनि, अब त आर्टिफिसियल इन्टेलिजेन्सबाट अर्को चिजमा हाम फाल्दैछ कम्प्युटर, तर त्यो हाम फाल्दाखेरि संस्कृतको उपयुक्त हुन्छ कि भनेर अहिले 8-10 वटा इन्टरनेसनल सेमिनारहरू भइसके र उनीहरूले यो पत्ता लगाउँदैछन् कि अब आर्टिफिसियल इन्टेलिजेन्सभन्दा माथि जानुपर्छ र अब 0 र 1 को खेलमा मात्रै यो कम्प्युटरको ल्याङ्ग्वेज सेट गर्नु हुँदैन, नेचुरल ल्याङ्ग्वेज सेटअपमा जानुपर्छ भनेर जब आयो आर्टिफिसियल इन्टेलिजेन्सबाट नेचुरल ल्याङ्ग्वेज सेटअपमा यदि कम्प्युटर गयो भने अब विश्व नै संस्कृतमा जाँदैछ र त्यसका लागि नेपाली तयार अहिलेदेखि नहुने हो भने अब मानौँ न आर्टिफिसियल इन्टेलिजेन्सको कुरा हुन्जेलसम्म त ठिकै थियो, नेचुरल ल्याङ्ग्वेजमा चाहिँ कम्प्युटर सारा सम्पूर्ण सिस्टम सेटअप हुने भयो भने त्यति बेर त्यसलाई चाहिँ नेपाली तयार हुनु परेन त। अब त्यो त फेरि हाम्रो मात्रै कुरा भएन, इन्टरनेसनल अहिले नेचुरल ल्याङ्ग्वेज प्रोग्रामिङमा जानुहोस् त तपाईँ कति कुरा भएको। त्यही आर्टिफिसियल इन्टेलिजेन्सको एउटा जमाना थियो, गयो। अब नेचुरल ल्याङ्ग्वेज सेटअपमा जाने पुरा डिस्कस भइरहेको बेलामा नेपाली चाहिँ आफूलाई कस्तो कस्तो रूपमा प्रस्तुत गर्दैछ त, विश्वको अरू रणनीति लिँदाखेरि नेपालले आफूलाई कसरी कुन रणनीतिमा ढाल्दैछ त भन्ने कुरा केही पनि थाहा नपाए जस्तो उही अङ्ग्रेजी नेपाली गणित पढायो, 20 वर्ष अगाडि त्यही थियो, अहिले पनि त्यही छ, 50 वर्ष पछाडि त्यही छ। यस्तो उहिले नै हलो जोत्थे, हजुरबाबुले नै हलो जोत्थे, बाउले नै हलो जोत्थे, छोराले नै हलो जोत्थे, हलोमा प्रविधि पनि छैन, सुधार पनि छैन। फेरि यस्तो चिन्तन भएको देशमा अनि हामीले केही गर्न सक्छौँ? त्यसै कारणले विश्वको बदलिँदो आयामसँगै हामीले आफ्ना रणनीतिगत तर्जुमाहरू शिक्षा क्षेत्रमा नगर्ने हो भने हाम्रो चिन्तन स्तर कहाँ पुग्ने होला? त्यसै कारणले पनि यो सोच अहिले जरुरी छ। र यो सोच चाहिँ कोशी नदीमा मात्रै होइन, गण्डकी नदीमा पनि र कर्णाली नदीमा पनि यो सोच जारी हुनुपर्छ। बुद्ध जन्मेको देशमा बुद्धले बोधि विद्या जगाउनु भयो, किनभने ससरपरी विद्या त कोशीमा जन्मियो, अनि मतलब ब्राह्मी विद्या त गण्डकीमा जन्मियो, अनि सौरी विद्या त कर्णालीमा जन्मियो, तर कपिलवस्तुमा बोधि विद्या जन्मियो। त्यो बोधि विद्या जन्मिएको बोधि विद्यालाई कसरी अगाडि बढाउने र बोधि विद्याका सारा पक्षहरू के के हुन् भनेर त्यो बारेमा समग्र नेपालीलाई जानकारी गराउनु जरुरी छ। र तारा विद्या, यो वाल्मीकि आश्रमबाट तारा विद्या आयो, त्यो तारा विद्या के हो? त्यो यी सम्पूर्ण विद्याहरू नेपालमा जुन थिए अहिले अत्यन्तै लुप्त अवस्थामा भएको हुनाले यी विद्याहरूलाई जगाएर अब संसारभरि नै साँच्चै नै नेपाल नेपालै रहेछ, विद्याको केन्द्र पनि त्यहीँ रहेछ। अब किनभने के अरे ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय भन्यो, अनि बच्चाहरूलाई लाइन लगायो, गीत गाउन लगायो, अनि राष्ट्रगीत भन्यो गायो। अब कसरी ज्ञानभूमि हो त्यो पनि थाहा छैन, कसरी शान्तिभूमि हो त्यो पनि थाहा छैन, गीत चाहिँ मरिमरि गएको छ। अनि त्यो यस्तो तरिकाले लानु हुँदैन। ज्ञानभूमि हो भने कुन कुन ज्ञानको चाहिँ भूमि हो त? यो कुरा त स्पष्ट देशले भन्नु पर्यो नि। हामीले भन्नु पर्यो कि बच्चालाई गाउन मात्रै लाउने अनि टिचर चुप लाग्ने अनि बच्चाले गाए हा हो, त्यस्तो सत्तै कुरा गर्ने हो भने त अर्को अलग कुरा हो।
होइन भनेदेखि हामीले अब यो पक्षमा मुखरित हुन जरुरी छ र यो पक्षमा हाम्रा आवाजहरू बुलन्द गर्न जरुरी छ। अब नधक्काइकन, अर्काले विरोध गर्छ भनेर नलजाइकन, अर्काले विरोध गर्छ नडराइकन आफ्नो स्पष्ट कुरा विश्वव्यापी चिन्तनका साथ राख्नुपर्ने बेला आएको छ।
जस्तो कि अब यति कुराहरू तपाईँले गरिसक्नुभयो, अहिलेको युगमा चाहिँ अब संस्कृतको निकै आवश्यकता छ, त्यस्ता धेरै आयामहरू अगाडि आइसकेका छन्, त्यस्ता कार्यक्रमहरू पनि अगाडि आइसकेका छन्।
हजुर,
तर अहिलेको अवस्था के छ भने युवाहरू जति पनि छन्, जति पनि इङ्ग्लिस भाषामा यति प्रोत्साहित इङ्ग्लिस भाषाको पछि दौडिरहेका छन्, उनीहरू के कारणले यो संस्कृत सिक्न आउने, के कारणले संस्कृत सिक्ने त, उनीहरूले कसरी संस्कृत सिक्न सक्छन्, के छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। अहिले दुईटा विद्याका लागि, किनभने भौतिक विद्याको जतिको संस्कृतले कुरा गरे पनि त्योभन्दा अङ्ग्रेजीमा अहिले धेरै एडभान्स रूपमा साहित्य आइसके। भौतिक विद्याको अध्ययन गरेर एटमसम्म पुग्ने हो भने अङ्ग्रेजी विद्या नै जाने हो, र अध्यात्म विद्याको अध्ययन गरेर आत्माको ज्ञान गर्ने हो भने संस्कृतमै छ त्यो। कि एटममा जानु पर्यो कि आत्मामा जानु पर्यो, एटम पनि जान्छु आत्मा पनि जान्छु भन्यो भने कि संस्कृत र अङ्ग्रेजी दुईटा बढी सम्भवै छैन। र कि एटमतिर जान्छ मान्छे पढ्छ, अङ्ग्रेजी नै पढ्छ जिन्दाबाद, कि त आत्मातिर जान्छ संस्कृतै पढ्छ जिन्दाबाद। यी दुईटा कुराले नै मान्छेलाई परिणतिमा पुर्याउने हो, मूल बिन्दुमा पुर्याउने हो। मान्छे भौतिकै अत्यन्तै भौतिक चिन्तनको रहेछ भने उसलाई एटम पढ भनेर लगाइदिने हो, फिजिकल कुरा पढाइदिने हो, अङ्ग्रेजी नै पढाइदिने हो। होइन मान्छे चाहिँ अध्यात्मपरक रहेछ भने आत्मा पढ्न चाहँदो रहेछ भने पढ्ने एटम पढेको हो कि आत्मा पढ्ने हो निश्चय गरिदिने। एटम पढ्नेलाई एटम फ्री गरिदिने र आत्मा पढ्नेलाई आत्मा फ्री गरिदिने। तर एक बिन्दुसम्म 12 कक्षासम्म चाहिँ एटम पढ्नेको विद्या पनि सबैले पढ्नुपर्ने, आत्मा पढ्नेको विद्या पनि सबैले पढ्नुपर्ने। 12 कक्षा पछाडि उसको फ्री, एटम पढ्छु भन्यो भने एटम मात्रै पढोस्, आत्मा पढ्छु भन्यो भने आत्मा मात्रै पढोस्। यी दुईटा बिन्दुहरू हुन्, मूल बिन्दुहरू हुन्। यो मूल बिन्दु चाहिँ 12 कक्षा पछाडि छुट्टिनुपर्छ। 12 कक्षासम्म चाहिँ एटम पनि अङ्ग्रेजीमा अनिवार्य पढाएको हुनुपर्छ, फिजिकल कुरा पनि पढाएको हुनुपर्छ र अध्यात्म पनि साथ साथमा 12सम्म पढाएकै हुनुपर्छ। यी दुईटा मूल विद्याबाट समाजलाई बाहिर गरिदियो भने अहिले नेपालमा के भएको छ, एउटा कुनै चन्दन घसिया मान्छे इन्डियाबाट आयो भने उसैको पछि संस्था खोलेर पछि लागेका छन्, अर्को कोही क्रिस्चियन आयो भने उसैको पछि लागेका छन्, अर्को कुन चाहिँ आयो भने उसैको पछि लागेका छन्। नेपालमा तपाईँलाई थाहा छ विदेशका धार्मिक सङ्घ संस्थाहरूका एजेन्ट संस्थाहरू कति खोलिएका छन् तपाईँलाई थाहा छ? यो किन खोल्यो यसरी? किनभने नेपालमा अध्यात्म शिक्षा नेपालले दिएन अनि विदेशको पछि नलागे को लाग्छ त? नेपालले दिनु पर्यो नि त अध्यात्म शिक्षा, अनि लाग्दैन विदेशीको। अहिले त जम्मै धार्मिक एजेन्ट, कि क्रिस्चियनका, कि कसैका, कि कसैका, कि तेर्सो लाउनेका, कि ठाडो लाउनेका, कि के लाउनेका, कि उँधो मुन्डी लाउनेका, कि उँभो मुन्डी लाउनेका, यिनैका शाखा संस्था खोलेर मात्रै देश बसिरहेको छ। यो किन? नेपालको अकर्मण्यताले, नेपालको अध्यात्म ज्ञानप्रतिको उदासीनताले यो यस्तो भएको छ। र नेपाल अहिले यति परामुख स्थितिमा बसेको त कहिल्यै पनि थिएन र यसका लागि नेपालले अब अत्यन्त सजग निर्णय लिनुपर्छ। संस्कृत ग्राम यसका लागि उपयुक्त पाइलो हो भन्ने हामीले ठानेका छौँ।
जस्तो तपाईँले यति कुराहरू गरिसक्नुभयो, तपाईँको जुन संस्कृत ग्राम खोल्ने एउटा ऊ छ, त्यो प्रतिक्रियात्मक सोच हो अथवा चाहिँ रचनात्मक सोच के हो?
अत्यन्तै राम्रो कुरा गरौँ। म प्रतिक्रियात्मक कहिले पनि बन्न सकिनँ। यदि प्रतिक्रियात्मक भएको भए म अरूको विरोध गर्थेँ, तर मैले संस्कृत ग्राम खोल्ने कुरा गरेको छु। मैले अरूको विरोध भन्दा पनि किन खोल्ने कुरा, जसले खोल्ने कुरा गर्छ त्यो संरचनात्मक हुन्छ, जसले अरूको कुरा मात्रै विरोध गर्छ, जस्तो अहिले राजनैतिक पार्टीहरू हो भने उल्लो जाति गरे गरे सरापे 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 कुरा सिद्धियो। पहिला सुरु गर्दाखेरि नै अर्कालाई सराप्यो, अन्तिममा पनि अर्कालाई सराप्यो, सिद्धियो। यो हो प्रतिक्रियात्मक। तर मेरो त संरचनात्मक हो। म संस्कृत ग्राम खोल्ने भनेर त्यसको निर्माण कसरी गर्ने, त्यो गौरी मोडेलमा किन निर्माण गरेको, गौरी र मिमाय सलिलानी तक्षती एकपदी द्विपदी चतुष्पदी अष्टापदी नवपदी बहुभूषी सहस्राक्षरी परमे व्योमन। र यदि कोशी नदीको किनारमा बन्ने हो भने गौरी मोडेलमा, गण्डकी नदीको किनारमा बन्ने हो भने अयोध्या मोडेलमा, र यदि कपिलवस्तुमा बन्ने बोधि विद्या खोल्ने हो भने कुन मोडेलमा, सबै मोडेलमा काम गरेको छौँ। र त्यसका लागि इन्जिनियरहरूको सारा टिम हामीसँग काम गरिरहेको छ। त्यसै कारणले त यो संरचनात्मक नभइदिएको भए त यो टिमहरू जरुरी थिएन नि। सुरेश राज शर्मालाई किन हजुरले गरिदिनु पर्यो, हजुर हाम्रो नेता हो, अगाडि बढिदिनु पर्यो किन भन्नु परेको थियो त? यो संरचनात्मक नभइदिएको भएदेखि यो जम्मै गर्नुपर्ने जरुरी थिएन। अरूलाई आलोचना गरिदियो, अङ्ग्रेजीको विरोध गरिदियो। अहिलेका धेरैले गर्छ नि अङ्ग्रेजीको ए म्लेच्छ भाषा म्लेच्छ, यस्तो अङ्ग्रेजीको अन्धाधुन्द विरोधले नै काम गर्नेवाला छैन। अङ्ग्रेजीको विरोध होइन, अङ्ग्रेजीको अहिले आवश्यकता छ।
तर संस्कृत बिनाको अङ्ग्रेजी पनि पङ्गु बनेको छ। यो कुरा चाहिँ स्पष्टसँग राख्नुपर्छ। यही राख्न कमजोरी भएका कारणले र अङ्ग्रेजीकै कोही चाहिँ फेरि यो संस्कृत पढेका पनि अङ्ग्रेजी म्लेच्छ भाषा हो भन्यो, अङ्ग्रेजी म्लेच्छ भाषा हो भने तिम्रो चाहिँ के त, तिमीले संरचना दिएको त छैन। त्यसै कारणले अरू अङ्ग्रेजीको विरोध गर्ने पनि होइन, बरु आफ्नो कुरा चाहिँ अङ्ग्रेजीको साथसाथमै जानुपर्छ भन्ने कुरा स्पष्ट साथ, निर्भीकताका साथ, नडराइकन, नदबाइकन, नलजाइकन, नलुकाइकन यो कुरा हामीले नराखेसम्म हाम्रो वाङ्मय अगाडि बढ्नेवाला छैन। र अङ्ग्रेजीका ज्ञानका लागि पनि संस्कृतको आवश्यकता छ। जसरी नेपालीको ज्ञानका लागि संस्कृतको आवश्यकता छ, जसरी हिन्दीको ज्ञानको लागि संस्कृतको आवश्यकता छ, जसरी जर्मनको ज्ञानको लागि संस्कृतको आवश्यकता छ, त्यसै गरी इङ्ग्लिसको अध्ययनका लागि पनि संस्कृतको आवश्यकता छ। त्यो कुरा नलजाइकन स्पष्ट साथ भन्ने मान्छे हो म। त्यसैका लागि किताब पनि लेखेको छु। त्यो किताब अहिले अत्यन्त लोकप्रिय पनि भयो, सकियो पनि, बजारमा अहिले पाइँदैन किनभने सकिसक्यो, अब फेरि रिप्रिन्ट गर्नुपर्ने परिस्थिति देखा परेको छ। र अब त्यो मात्रै होइन, अरू अरू पुस्तकहरू, अरू अरू भोल्युमहरू लेख्ने क्रममा हामी लागेका छौँ। त्यसकारण म प्रतिक्रियात्मक हिसाबले बोलेको होइन, संरचनात्मक हिसाबले बोलेको हुँ। मेरो सोच प्रतिक्रियात्मक होइन, संरचनात्मक हो।
जस्तो कि अब यो संस्कृत ग्राम खुल्दैछ, नेपालमा एउटा संस्कृत विश्वविद्यालय पनि छँदैछ र यो संस्कृत ग्रामको र यो संस्कृत विश्वविद्यालयको सम्बन्ध के छ अथवा सम्बन्ध छ कि छैन, त्यसैबाट सञ्चालित हुने हो कि अथवा छुट्टै आफ्नो तरिकाले सञ्चालित हुने हो, के हुने हो?
यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। संस्कृत विश्वविद्यालयको पूर्णताका लागि नै संस्कृत ग्राम हो। किनभने संस्कृत विश्वविद्यालय जब खुल्यो, एउटा कुरा नलजाइकन मलाई भन्दाखेरि लजाएर कुरा छिपाएर भन्ने चलन छैन। संस्कृत विश्वविद्यालय भनेको बनारसको फोटोकपी हो, एउटा नेपाली विषय बाहेक। एउटा नेपाली विषय चाहिँ आफ्नो राखेको छन्, अङ्ग्रेजी पनि अलिअलि टियुको यताउति गरेर राखेको छ, नभएदेखि बनारसको फोटोकपी हो। त्यसकारण यो फोटोकपी मात्रै हिसाबले संस्कृत नेपालको चल्ने हो कि मौलिक चिन्तनमा पनि चल्ने हो भन्दाखेरि मौलिक चिन्तनमा पनि चल्नुपर्छ भन्नका लागि अब खुट्टा पनि दहरा बनाएर लिएर आउनु पर्यो नि। त्यसो हो भने त्यो खुट्टा दह्रो बनाउनका लागि संस्कृत ग्राम चाहिएको हो। संस्कृत विश्वविद्यालयको विरोधका लागि होइन कि बरु उसैलाई बलियो बनाउनका लागि, उसैका खुट्टा दह्रो बनाउनका लागि यो संस्कृत ग्राम चाहिएको हो। र उसले पनि त्यत्तिकै तत्परताका साथ यसलाई साथ दिनुपर्ने हो। तर अब यो चाहिँ होइन, यो दोलखालीहरूको जनार्दनको एउटा योजना हो भने जसरी संस्कृत विश्वविद्यालयले पनि एउटा अनदेखा जस्तो गरेको छ, त्यसप्रति चाहिँ मेरो आपत्ति छ। र त्यस्तो काम गर्ने संस्कृत विश्वविद्यालयले होइन, संस्कृतको माग जुनसुकै कुनाबाट आए पनि त्यसप्रति सहानुभूति र अभिभावकीय भूमिका उसले निर्वाह गर्नुपर्छ। र त्यसप्रति अब अहिले संस्कृत ग्राम भनेको 10 वर्ष संस्कृत विश्वविद्यालयको एउटा मान्छेले आधिकारिक भ्रमण अहिलेसम्म गरेको छैन त्यो ठाउँमा। किन त? किन आधिकारिक भ्रमण गरेन? गाडी छैन, छ, अब भत्ता दिँदैन, दिन्छ, सबै कुरा दिन्छ, एकचोटि पुग्दै त हुन्थ्यो नि, त्यो पुग्ने पनि कसैलाई त्यो भएन। कारण यो चाहिँ अकर्मण्यता हो। यो अकर्मण्यताको चाहिँ म विरोधी नै हो। फेरि संस्कृत विश्वविद्यालयलाई हामीले दह्रो बनाउने नै हो, तर संस्कृत विश्वविद्यालयभित्र भएको अकर्मण्यताको चाहिँ हामी तीव्र स्तरमा विरोधमै छौँ।
जस्तो अब यो संस्कृत ग्रामका हामीले कुराकानी गऱ्यौँ, धेरै कुराकानी गऱ्यौँ। जस्तो अब संस्कृत ग्रामभित्र पढ्न आउने, बुझ्न आउने, सिक्न आउने जति पनि हुन्छन्, आजभोलि के हुन्छ भने वैदिक कालमा चाहिँ बाहुनले मात्रै पढ्नु पर्ने, अरूले नपाउने भन्ने खालको त्यस्तो हामीमा समाजमा त्यस्तो खालको छाप रहेको छ। र यो संस्कृत ग्राममा चाहिँ कसले पढ्न पाउने कसले पढ्न नपाउने भन्ने खालको त्यो एउटा घेरा छ कि छैन, के छ?
हजुर, छ छ छ त्यो पढ्न पाउने नपाउने भन्ने हाम्रो स्पष्ट डिमार्केसन छ। त्यो के भने जसले 16 कला पुरा गरेको हुन्छ त्यो मान्छे पढ्न जान्छ। 16 कला अब यसको अहिलेको प्रेजेन्टेसन, अहिलेको चलिरहेको एजुकेसनल सिस्टमबाट हेर्नुहुन्छ भने त्यो चाहिँ नितान्तै भिन्नै छ। अहिलेको एजुकेसनल सिस्टमबाट त्यो बुझ्नै सकिँदैन।
जस्तो अहिले एसएलसी पास गरेकोले अब त्यहाँ चाहिँ जान पाउने कि नपाउने?
एसएलसी पास गरेर मात्रै संस्कृत ग्राममा पढ्न पाइँदैन।
अब
त्यहाँ चाहिँ एसएलसी पास गरेर 16 कला उसले पास गरेको हुनुपर्छ।
त्यो 16 कला पास गर्न चाहिँ ऊ कहाँ जानुपर्ने अथवा त्यसको के प्रावधान,
16 कला कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। आफूले जस्तो एसएलसीमा खालि त्यो के अरे इङ्ग्लिस म्याथ साइन्स पढ्नुभन्दा बाहेक अरू कला के उसँग के छ त? कला त कमसेकम हुनु पर्यो नि त। उसले भर्ना हुनुलाई संस्कृत ग्राममा भर्ना हुनु पर्यो, कला केही पनि छैन अनि क्वालिफाई कसरी क्वालिफाई गर्ने त? कला अलिकति पनि छैन भने क्वालिफाई त त्यो खालि डिग्री दिने अनि त्यहाँबाट सर्टिफिकेट दिएका भरमा क्वालिफिकेसन हुन्छ र क्वालिफाई हुन्छ र मान्छे
अनि त्यो सिक्न चाहिँ ऊ कहाँ जाने त?
हो। त्यसैका लागि सिटिबिटी मोडलको काम हामीले सुरु गर्न खोजेका छौँ। र यो सिटिभिटी मोडलको, किनभने जो सिटिभिटी अहिले चलेको छ त्यो पनि सुरेशराज शर्माको त्यसको स्थापनामा पनि उहाँको योगदान रहेको हुनाले अहिले सिटिभिटी मोडलकै संस्कृतमा पनि एउटा पहिला स्थापना गर्ने यज्वरी, त्यो यज्वरी स्थापना गरिसकेपछि अनि प्रक्रिया अगाडि बढ्ने भन्ने हाम्रो प्रारम्भिक डिस्कसन भएको छ। अब यो प्रारम्भिक डिस्कसनमा के निर्णय हुन्छ भन्न अहिले सकिएन, तर यो गहन निष्कर्ष पछाडि डिस्कसन भइसकेपछि गहन निष्कर्ष निस्कनेछ। त्यो गहन निष्कर्ष पछाडि हामी एउटा महत्त्वपूर्ण बिन्दुमा पुग्नेछौँ। तर एउटा अप्ठ्यारो के छ भने यतिको काम गर्नका लागि अब केही जग्गाहरू त आवश्यकता पर्लान् नि त। अब त्यो गाउँलेहरू, अहिले नेपालको गाउँको स्थिति के छ भने अलिअलि हुने खाने टाठाबाट काठमाडौँ, काठमाडौँबाट पनि टाठाबाट अमेरिका जाने हो कहाँ जाने हो त्यहाँ गएका छन्। धनी पनि त्यस्तै हो, गाउँमा गरिब पढ्न नसक्ने त्यस्तै उस्तै हुँ चाहिँ गाउँ बस्ने। अहिले जम्मै गाउँको स्थिति त्यही हो। त्यो दोलखाको पनि त्यही हो, कपिलवस्तुमा नि गाउँ एरियामा त्यही हो। अलिअलि बुझ्ने सुझ्ने भयो भने सहर पस्ने, सहरबाट काठमाडौँ आउने, काठमाडौँबाट अमेरिका जाने, यो चलेको छ। भनेपछि गाउँमा को बस्छन् त भन्दा बिचरा निरीह निमुखा, केही गर्न नसक्ने, पैसा पनि नभएका, अनि केही अन्यायमा परेका, साह्रै अप्ठ्यारोमा परेका, तिनीहरूको झुन्ड चाहिँ अहिले गाउँमा छ। त्यो गाउँलाई उठाउनु भनेको धेरै सजिलो छैन, धेरै गाह्रो काम छ। र त्यसका लागि पनि सरकारले केही जग्गाहरू चाहिँ तपाईँहरूले यत्रो भनौँ न आफ्नो स्वार्थका लागि होइन देशकै लागि गर्नुहुन्छ भने हामीले पनि केही निर्णय गर्न सक्छौँ भन्ने कुरा त्यो तदारुकता सरकारले पनि देखाउनु पर्छ। यदि त्यो देखाउन सक्दैन सरकारले भनेदेखि चाहिँ त्यो सरकारले नेपाललाई नबुझेको ठहर छ अथवा नेपालमा विदेशीको लागि काम गरिरहेको भन्ने ठहर छ। र त्यस्तो सरकारका लागि चाहिँ एकचोटि हामीले सोच्नुपर्छ, होइन भने सरकारले हामीलाई साथ दिनुपर्छ। र यो किनभने नेपालकै मूल विद्यालय जगाउनका लागि गरिएको हुनाले उसको पनि सक्रिय समर्थन जरुरी पर्दछ र यो समर्थनमा नेपाल सरकार पनि खरो उत्रेला भन्ने हामी आशा एवं विश्वास व्यक्त गर्दछौँ।
जस्तो अब हाम्रो यो सोच छ, यो सोच पूर्णतया कहिलेसम्म पुरा हुने हो अथवा त्यो त्यसको कार्ययोजना कतिसम्मको छ?
त्यो कार्ययोजना चाहिँ हामीले तयार गरेका छौँ। पहिला यजोरी बनाउने तयारीमा छौँ। यजोरी बनाइसकेपछि रिताभरीमा जान्छौँ, रिताभरी बनाइसकेपछि ससरपरीमा जान्छौँ। अब समय त एउटा कुरा के छ भने बिएचयु बनाउँदाखेरि आफ्नो जिन्दगी पुरै लाग्यो हाम्रो भारतमा यो मालवीयजीको। त्यसै कारणले एउटा पुरै जिन्दगी हामीले सुम्पिन भनेर लागिसकेपछि अब त्यो हामी लाग्दैछौँ लाग्दैछौँ, एउटा पुरा जिन्दगी सुम्पिन्छौँ। हुनसक्छ भगीरथले गङ्गा लिएर आउँदाखेरि आफ्नो जीवनमा सकेनन्, तर निरन्तर आफ्ना छोराहरूलाई प्रेरणा दिँदै गए, छोराले तपस्या गरे, त्यसपछि हुँदा हुँदा भगीरथले ल्याएर गङ्गा स्वर्गबाट ल्याएका हुन्। हामी लाग्दैछौँ, पुस्तौँ पुस्ता यसमा लागिरहनेछ र भयो भने चाँडै पनि हुँदै जानेछ र पुस्तौँ पुस्ता लागिरहन पनि सक्नेछ। देशको स्थिति कता जान्छ, हाम्रो सम्पूर्ण परिस्थिति कता जान्छ, यी सम्पूर्ण कुराहरूले त्यसलाई निर्धारण गर्छन्। तर हामी इमान्दार निष्ठावान ढङ्गले यसमा लागिरहेका छौँ र अरू कुरा त परिस्थिति, देश, समाज, वातावरण, संरचना, राजनीति, यिनीहरूले कता कोल्टे फेर्छन् त्यसले धेरै कुरा प्रभाव पार्ला भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ एउटा संस्कृत ग्रामको उद्देश्य लिएर अगाडि बढिराख्नु भएको छ र अहिले संस्कृतको आवश्यकता पनि छ। यस विषयमा हामीले कार्यक्रम सोचमा रहेर सामुदायिक रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जमा यतिखेर तपाईँसँग कुराकानी गऱ्यौँ। यतिखेर कार्यक्रमको समय पनि सकिन सकिन आँटेको छ र मैले यतिखेरसम्म तपाईँसँग सोध्न भुलेका अथवा तपाईँले भन्न खोजेका केही छन् भने तपाईँ भन्न सक्नुहुन्छ।
विशेष गरी कपिल वस्तुबाट यहाँले हामीलाई सम्पर्क गर्नुभयो। रेडियो बुद्ध आवाज साँच्चै नै हाम्रो बोधि नजागेसम्म, भित्रको बोधि नजागेसम्म हामीले अरूलाई केही पनि गर्न नसक्ने रहेछौँ। नेपालीको दुर्भाग्य साथ भन्नुपर्छ, नेपालीको बोधि जागेकै छैन। किन जागेन कुरा बुझ्न सकिएन। किनभने हनुमानलाई पनि त्यस्तै भएको थियो, उनीसँग सम्पूर्ण शक्ति थियो तर जाग्दैन, के अब केही पनि गर्दैनन्, आउँदैन, सक्दिनँ भन्छन्, खालि लुरे कुरा मात्रै गर्छन्। तर जाम्बवानले ए तपाईँ यस्तो होइन, तपाईँको शक्तिलाई हेर्नुहोस्, आफैभित्रको शक्तिलाई बोध गर्नुहोस्, बोधि जगाउनुहोस्, बोधि जगाउनुहोस्, बोधि जगाउनुहोस्। आफूभित्रको बोधि जगाउन साथ हनुमानले पुरा समुद्र तरेका थिए। त्यस्तै नेपालीको पनि हालत त्यही हो। शक्ति पनि छ, सामर्थ्य पनि छ, देशमा नहुने के छ र, जल पनि यहीँ छ, जडीबुटी पनि यहीँ छ, जवान विश्वलाई थर्काउने जवान पनि यहीँ छ, तर यो संयोजन गर्न नसक्ने के भएको के भएको। नेपालीलाई जगाउनु जरुरी छ।
भित्रबाट नेपालीको मन जाग्यो भनेदेखि अब विदेशी सहायताको मात्रै भर गरेर विकास होला भन्नु पर्दैन। नेपाली जाग्यो भने आफ्नो विकास आफैले गर्न सक्छ, तर नेपालीलाई जगाउनु पर्छ, हनुमानलाई जगाए चाहिँ जगाउनु पर्छ। न अब जाम्बवान को हुने कुरा यति हो, एकजना न एकजनाले जाम्बवानको रूप लिनुपर्ने भएको छ।
त कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। नमस्ते।
कमलजी, यहाँले पनि उपयुक्त समय दिनुभयो। रेडियो बुद्ध आवाज कपिलवस्तुबाट हामीलाई यो समय दिनुभएको छ। विशेष गरी यो रेडियोलाई सुन्ने सम्पूर्ण श्रोताहरूले यो कुरा मैले यहाँलाई भने भन्नुको मतलब म ठुलो हुनलाई भनेको होइन कि यहाँले जुन कुरा सुन्नुभयो चित्त बुझ्यो भने यहाँले 100 जनालाई भन्नुपर्छ र यही कुरामा अभियान भन्नुपर्छ र लाग्नुपर्छ। किनभने मैले भन्नु नभन्नु, मैले नबोल्नु मेरो आत्मरतिका लागि बोलेको होइन, यो चाहिँ समयको मागलाई मैले सम्बोधन गरेको हुँ। यदि यसमा यहाँलाई चित्त बुझ्छ भने 100 जनालाई तपाईँले श्रोताहरूले भनिदिनु